स्वागत छ दर्शकवृन्द कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा। अँध्यारोबाट उज्यालोतिर कार्यक्रमको मुद्दा हो नेपालमा बत्ती किन आउँदैन। नेपालमा ऊर्जा सम्बन्धी आवाज उठाउने मुद्दा लिएर आएको छ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। नेपालको घर घरमा बत्ती बल्न किन यतिको समस्या छ, घर घरमा अँध्यारो किन हुँदछ, यो कार्यक्रमले खोतल्नेछ। र आज यो बहसमा हामीसँग चर्चा गर्न सामेल हुनुहुन्छ ऊर्जा सचिव राजेन्द्र किशोर छेत्रीजी, स्वागत छ यहाँलाई। यसै गरी हामीसँग हुनुहुन्छ पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय, स्वागत छ।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ एनर्जी डेभलपमेन्ट काउन्सिलका अध्यक्ष सुजित आचार्यजी, स्वागत छ यहाँलाई। हाम्रो घरमा बत्ती बल्दैन, किन यो देशमा सधैँ अँध्यारो हुँदछ? सचिवज्यू, साँच्चीकै बत्ती किन बल्दैन होला नेपालमा?
बत्ती त बलिरहेकै छ, तर केही हदसम्म बत्ती बल्ने कामहरूमा चाहिँ बाधा विरोध भइरहेको अवस्था हो।
तर गइरहन्छ नि।
यो स्थितिको सिर्जना आजबाट भएको होइन, यो धेरै लामो समयसम्म योजनालाई थिति बसाल्न नसकेका कारणले गर्दा हामीले यो लोड सेडिङलाई निरन्तरता दिइरहेको अवस्था देखिएको छ। तथापि तपाईँले भने जस्तै बत्ती किन बल्दैन भने जस्तै उज्यालो नेपाल समृद्ध नेपाल भन्ने नाराका साथ गएको नीति तथा कार्यक्रम नेपाल सरकारले उद्घोष गरिसकेको अवस्था हो। त्यसैको निरन्तरता अबका दिनमा पनि यसले गर्नेछ र अहिलेबाट नै नेपालमा लोड सेडिङलाई न्यूनीकरण गर्ने प्रयोजनको लागि मात्र जलविद्युत काफी छैन। त्यसले गर्दा यसलाई चाहिँ मिश्रित ऊर्जा प्रणालीको सुरुवात नेपालले गर्नुपर्छ भन्ने विषयको थालनी भइसकेको छ। नेपालमा करिब 14वटा उखु उद्योगहरू छन् जसले चिनी उत्पादन गर्छन्, जो आफैले आफ्नो चिनी उद्योग सञ्चालन गर्ने प्रयोजनका लागि कोजेनेरेसन गरेका हुन्छन्, आफैले उत्पादन गर्ने काम। त्यहीँबाट मात्र एउटा नीतिगत स्पष्टता यदि हुने हो भने अहिलेकै अवस्थामा पनि नेपालको सुक्खायाममा करिब 25 देखि 30 मेगावाटसम्म ऊर्जा लिन सकिने अवस्था हो। तर नेपालमा अहिलेको प्रचलित कानुनका आधारमा बिओटी हुनुपर्छ भन्ने त्रासबाट, अर्थात् एउटा सर्टेन उत्पादनको अनुमति लिइसकेपछि त्यो चाहिँ नेपाल सरकारलाई समय सिद्धिसकेपछि बुझाउनुपर्छ भन्ने त्रासका कारणले गर्दाखेरि पनि उद्योगी व्यवसायीहरूलाई प्रष्ट त्यो कुराको विषयमा हामीले प्रस्ट्याउन नसकेको र नीतिगत स्पष्टता पनि नभएका कारणले केही समस्याहरू आएका छन्। त्यसतर्फ नेपाल सरकारले केही कार्यक्रमहरूको सञ्चालन गर्ने सुरुवात गरेका छ। अहिलेकै कानुनमा पनि ती कुराहरू अगाडि बढाउने हिसाबमा हामी अगाडि छौँ। त्यस्तै सोलारको पाटोमा पनि हामी केही सौर्य ऊर्जाको हकमा पनि केही सुरुवाती हामीले गर्न खोजेका छौँ। तर यसको अर्थ के होइन भन्दा यो चाहिँ जलविद्युतको विकल्पको रूपमा होइन, तर यसलाई केही हदसम्म सपोर्ट गर्ने हिसाबले हामीले यसलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। र केही हदसम्म हामीले प्रसारणलाई पनि त्यति महत्त्व दिन नसकेको कारणले गर्दाखेरि पनि उत्पादित विद्युत सिस्टमभित्र प्रवेश गराउन सकिएको अवस्था होइन। यदि तपाईँले भनेको जस्तै काठमाडौँमा बत्ती बाल्नको लागि प्रचुर मात्रामा यदि विद्युत अहिले उत्पादन हुने हो भने पनि सबै काठमाडौँवासीहरूलाई विद्युत दिन खोजेको अवस्थामा पनि सिस्टमले काम गर्दैन भनिसकेपछि हामीका योजनाको अवस्था कस्तो रहेछ भन्ने कुराको यसले सङ्केत पनि गर्छ।
सूर्यनाथ सर, किन होला नेपालमा यत्रो वर्षपछि हामीसँग ऊर्जामा उपलब्धि शून्य प्राय देखिन्छ? यो पनि त नकार्न सकिँदैन।
होइन, एउटा कुरा के विचार गर्नु पर्यो भने यो विद्युत निकाल्ने भन्ने कुरा यो तुरुन्त आज गएर भोलि हुने कुरा छैन, होइन? त्यसको लागि चाहिँ धेरै समय लाग्छ। हामीले विद्युतको लागि जुन किसिमको प्रयासहरू गऱ्यौँ विगत भनौँ 10-20 वर्षमा, हो त्यो प्रयासहरूमा प्रयास त भयो सुरुमा, होइन, भने 20 वर्ष अगाडि, तर त्यो प्रयासलाई जुन परिवर्तित परिस्थितिमा, जुन चेन्जिङ सिचुएसनमा अरू अरू नयाँ नयाँ जुन चुनौतीहरू आएका थिए ती चुनौतीहरू अनुसार त्यसलाई चाहिँ सम्बोधन गर्ने खालले हामी जान सकेनौँ। परिणाम के भयो त भनेर भन्दा अब तपाईँको चाहिँ नि जुन मात्रामा त्यो बिजुलीका योजनाहरू बन्नु पर्थ्यो अथवा सिस्टमहरू डेभलप हुनुपर्थ्यो त्यो हुनु पाएन। अब यो बिजुलीमा मात्रै होइन, अन्यत्र पनि त्यस्तो कुरा छ। यो देशको समग्र स्थिति तपाईँले देख्नुभयो भने हामीहरूले केही 10, 12, 15 वर्ष त तपाईँको हाम्रो बिजुली बनाउने ठाउँहरूमा मान्छे जानै सक्दैन थिए, होइन? अब मान्छे पुग्नै सक्दैन भने कसरी बिजुली बनाउने? बरु त्यहाँ बिजुली भए बनाउने, विद्युत बनाउने परियोजनाहरूको संरक्षण नै एउटा समस्या हो द्वन्द्वको बेलामा। त्यो द्वन्द्वको बेला हेर्नुहोस्, 2052 सालदेखि लिएर 62-63मा नै आएर मात्रै हामी चाहिँ नि एउटा अन्तरिम संविधान बनाउन सक्यौँ। यो पिरियड भनेको कस्तो पिरियड हो भनेदेखि यो पिरियड नेपालको इतिहास कुनै दिन लेखिएछ भने यो पिरियड डार्केस्ट पिरियड हो। यदि त्यो विकासको दृष्टिकोणले हेर्ने हो भने हाम्रो सामुन्ने भइरहेका संरचनाहरू भत्काइएका थिए, होइन? बनाउने त कुरै छोडिदिनुहोस्। अब यो अवस्थामा आज चाहिँ नि त्यसको परिणाम बल्ल देखिन लाग्यो। अब के भयो त भन्दाखेरि भने बेलामा चाहिँ नि बिजुली नआउने भयो, किन त्यो बेलामा चाहिँ त्यस्तो अवस्था भएर बिजुली बनेन। त्यसो भएको हुनाले यो कुरा सबै कुरा सबैजनालाई छर्लङ्ग छ, होइन? हामी चाहन्छौँ विद्युत निकाल्ने, बिजुली चाहन्छौँ। बिजुली चाहने भनिसकेपछि त्यसको लागि के के गर्नुपर्ने भन्ने कुरा पनि त होला नि, यतिकै चाहँदैमा त हुँदैन हो। त्यसको लागि चाहिँ नि हामीहरूले रकम खोज्नुपर्ने होला, होइन? त्यसको लागि शान्तिको वातावरण बन्नुपर्ने होला, त्यसको लागि हाम्रो ऐन कानुनहरू ठिक हुनुपर्ने होलान्, नीतिहरू ठिक हुनुपर्ने होलान्। तर अब हामी चाहिँ नि न त हामी शान्ति स्थापित गर्ने, होइन, भएका कानुन तोड्नुपर्छ भन्ने हामी। अनि हाम्रो स्लोगनै एउटा पार्टीको कस्तो स्लोगन थियो भने ध्वंसबाट निर्माण हुन्छ भनेर भन्थे, होइन? त्यही स्लोगन लिएर जान्थे। हो, त्यस्तो अवस्था भयो तपाईँले यो नभए के हुन्थ्यो?
अप्रोचमा हामी ढिलो भएको थियौँ।
हो।
सुजितजी, 100 वर्ष 700 मेगावाट के चुकेको थियो होला?
जनतालाई बत्तीको अभाव छ, होइन? यो अभाव कहाँबाट सृजना हो भन्दाखेरि हाम्रो जुन सरकारमा बस्नुभएका होइन यो नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूको यो नीति बनाउनेमा उहाँहरूको अलिकति अभाव जस्तो मलाई लागिरहेछ है। तपाईँले आफै अहिले भन्नुभयो 100 वर्षमा 700 या 750 मेगावाट, त्यसमा पनि 35% चुहावट है। साउथ एसियामा वर्स्ट चुहावट भएको देश नेपाल। र सबैभन्दा अचम्मको कुरो के छ भन्दाखेरि यो लास्ट 10 इयर्समा 600 मेगावाटको डिजल जेनेरेटर इन्स्टल भइसकेको छ। भन्दाखेरि 100 वर्षमा 700 मेगावाट हाइड्रो पावर हामी के अरे हाइड्रो पावर उत्पादन गऱ्यौँ, लास्ट 10 इयर्समा 600 डिजल जेनेरेटरबाट। र यहाँ यसमा के छ भन्दाखेरि सबैभन्दा ठुलो इस्यु के छ भन्दाखेरि नेपालमा हामीले अहिलेसम्म ऊर्जाको कुनै पनि नीति बनाइसकेका छैनौँ। उदाहरणको लागि आज नेपालको जलविद्युतको कति छ पोटेन्सियल कसलाई थाहा छ? 83,000 मेगावाट भन्ने या 48,000 मेगावाट भन्ने। म जन्मिनुभन्दा अगाडिको स्टडी, त्यो पनि एउटा मस्कोमा पढेको विद्यार्थीले गर्नुभयो, एउटा उहाँले एउटा फर्मेट बनाउनु भयो, त्यहीमा यो ऊर्जा अहिलेको यो जुन हाम्रो यो ऊर्जाको एउटा पोलिसी बनिरहेको छ त्यसमा हिँडिरहेको छ। आज उहाँले सचिवजीले अहिले भर्खर भन्नुभयो हामीले यो मिश्रित प्रणाली जानुपर्छ। सौर ऊर्जाको कति हो त पोटेन्सियल नेपालको, वायु ऊर्जाको कति छ त पोटेन्सियल, होइन? र अर्को कुरो के छ भन्दाखेरि हाम्रो अहिलेको भिजन कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ लगभग हामीले अहिले 40% जति हाम्रो बजेटको पैसा इन्धन, मोटर भेहिकल्स जुन यस्तै यो के अरे बाहिरबाट इम्पोर्ट गरेको यो भनौँ न फ्युल्सहरूबाट चलाइरहेका छौँ, होइन? र कुकिङ ग्यासमा गइरहेका छौँ। हाम्रो नीति र भिजन कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो बत्ती आउनको लागि चाहिँ नेपाल र नेपालको जनतालाई के बुझाउनु पर्यो भन्दाखेरि यसको इम्पोर्टेन्स के हो। यो अहिले जति पनि ऊर्जा यो बिजुलीमा राजनीति भइरहेछ, होइन, राजनीति पनि भइरहेछ र इम्प्लिमेन्टेसन पनि भइरहेछ छैन, यो जनताले बुझाउनु पर्यो। तपाईँले प्रसारण लाइन बनाउनु दिनु भएन भने नेपाल सरकारले अब 3 हप्तामा एकदम गर्वको साथ अहिले के को एग्रिमेन्ट गर्दैछ, पाइपलाइनको, पेट्रोल पाइपलाइनको। पेट्रोल पाइपलाइन भनेको के हो? त्यो भनेको कसरी हामी अरूसँग डिपेन्डेन्ट हुन्छौँ। र बत्ती नबल्नु एउटा पार्ट हो, त्योभन्दा पनि ठुलो कुरो के भन्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता हरेक दिन कमजोर भइरहेको।
अवश्य सजीवज्यू, साँच्चीकै हाम्रो जुन ऊर्जाको लागि चाहिने संस्थाहरू छन् जसले ऊर्जाको लागि काम गर्नुपर्ने हो, तिनीहरूको रेगुलेसन्स, तिनीहरूले गर्ने काम त्यो कति न्यायोचित छ, त्यसले डेलिभरी गर्नु नसकेको प्रमाण त यो हो, होइन? त्यो किन यस्तो भयो त?
मूल प्रश्न भनेको थिति नबस्ने, नियम कानुन हुने तर त्यसको पालना यथावत रूपमा नहुने, यही विषयवस्तु सबैभन्दा मूल प्रश्न हो। हामीमा काम गर्ने जुन प्रणाली हो त्यो प्रणालीमा विचलनहरू प्रशस्त आएका छन्। त्यो विचलनकै कारणबाट निर्णयहरू प्रभावकारी हुँदैनन्, तिनीहरूको चाहिने कार्यान्वयन समग्रतामा हुँदैन, जसले गर्दाखेरि हामी कहाँ समस्या छ। यो समस्याको निदान तब मात्रै हुन्छ जब सबै सम्बन्धित सरोकारवालाहरूले आफआफ्नो क्षेत्राधिकारभित्र सीमित भएर बसिदियो भने यसले चाहिँ अनि त्यसपछि काम सुरु गर्छ। यहाँ त प्रवृत्ति कस्तो भयो भन्दाखेरि आफूले हेर्ने एउटा क्षेत्र, तर उसलाई त्यो आफूले पाएको क्षेत्र मात्रै हेर्दाखेरि उसले आफूलाई चाहिँ नि ग्लानी फिल गर्छ, ग्लानी महसुस गर्छ र के चाहन्छ त उसले भन्दा समग्रमा अरू थुप्रै निकायलाई हेर्न पाए पो अरूको क्षेत्राधिकारमा हस्तक्षेप गर्न थाल्छ र त्यो हस्तक्षेपमा पनि फेरि कसैले चाहिँ त्यसमा आवाज उठाउँदैनन् भने त्यो हस्तक्षेपकारी भूमिका फेरि बढ्दै बढ्दै जान्छ। आज ऊर्जा क्षेत्रले भोगेको, ऊर्जा क्षेत्रले मात्रै होइन, समग्र सबै क्षेत्रले जस्तो लाग्छ मलाई, सबैले भोगेको यी नै कारणहरू छन् जसले गर्दाखेरि चाहना राखेर पनि, निर्णय गरेर पनि, निर्णय भएर पनि कार्यान्वयन भइरहेको अवस्था छैन।
सुजित सर, यति कुरा गरिसकेपछि नीतिको ज्ञानको अभाव पनि भयो, त्यो सबले गर्दाखेरि त हाम्रो यो सोभरेन्टी नै स्टेकमा पर्यो नि होइन, गुमिसक्यो नि, धेरै चिज त गुमिसक्यो। आज हामी ऊर्जामा जति परनिर्भर त केमा पनि छैनौँ नि, यो त खतरा हो नि होइन र? पोलिटिक्सलाई पनि सबभन्दा ठुलो थ्रेट त प्राइभेट सेक्टरभन्दा पोलिटिक्सलाई होला नि।
एउटा तत्कालीन प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको छ नि, चाबी त हाम्रो हातमा रहेन रहेछ भनेर। त्यसको अर्थ के हो भन्दाखेरि आज कुनै तेस्रो देशबाट तपाईँले तपाईँको पेट्रोल ल्याउनु छ, तपाईँको डिजल ल्याउनु छ, तपाईँको कुकिङ ग्यास ल्याउनु छ, भोलि त बन्द गऱ्यो भने के हुन्छ नि? तपाईँको सिंहदरबारमा कोही सचिवज्यूले गाडी चलाएर जान सक्नुहुन्छ? तपाईँको के अरे नेपाल प्रहरीले के अरे सिक्योरिटी दिन सक्छ? तपाईँको बच्चाहरू स्कुल बसमा चढेर जान सक्छ? हामी एउटा यत्रो ऊर्जा प्रचुर पोटेन्सियल भएको ठाउँमा जब हामी राम्रो किसिमको नीतिहरू जसले गर्दाखेरि नेपालभित्रै उत्पादन हुने जुन हामीसँग रिसोर्सेसहरू छन् त्यसलाई युज गर्दैनौँ। Nepal is a free country, तर हामी इन्डिपेन्डेन्ट छैनौँ अहिले। हामी डिपेन्डेन्ट छौँ, हामी अर्कामा डिपेन्डेन्ट छौँ। र यहाँ हामी जहिले पनि यहाँका राजनैतिक पार्टीहरू बिहानदेखि बेलुका नारा लगाइरहेका हुन्छन् होइन, कि कुनै तेस्रो देशको विरोध गर्ने, टनल वार गर्ने, के गर्ने, यो गर्ने होइन। लडाइँ गर्ने भन्दा आफूसँग गर्नु पऱ्यो, आफूले आत्मनिर्भर बन्न गर्नु पऱ्यो। यसमा नेताहरूको या ब्युरोक्राट्सहरूको मात्र दोष छैन, हामी सबैको दोष छ। हामी सबै नेपालीले के गर्नु पर्यो भन्दाखेरि नेपालमा विद्युत र बिजुली उत्पादन गर्नुपर्छ। हरेक नेपालीले जब यो सोध्छ कि यो हामीले गर्नुपर्छ, यहाँ तपाईँले प्रसारण लाइन अवरोध गर्नु भने बाहिरबाट पेट्रोलको पाइपलाइन ल्याउनु पर्दैन, तपाईँले के अरे कुकिङ ग्यासको लाइनमा बस्नु पर्दैन भने बिजुलीको आयोजना बन्न दिनु पऱ्यो।
नेपालमा 11,614 नदीनाला छन् र तिनमा अपार जलविद्युत क्षमता रहेको छ। यो देशमा करोड मेगावाट भन्दा बढी सौर्य ऊर्जा एवं 3000 मेगावाट भन्दा बढी वायु ऊर्जाको उत्पादन सम्भव छ। तर पनि सधैँ लोड सेडिङ बिहोर्दैछौँ हामी। पेट्रोल एवं ग्यासका लागि प्रत्येक नेपाली घन्टौं लाइनमा बस्न बाध्य छन्। आउनुहोस्, यस्तो अवस्थाको अन्त्य गरौँ, स्वदेशी ऊर्जाको विकास एवं प्रवर्धनमा लागौं। ऊर्जा क्षेत्रको सरकारी, निजी, गैर सरकारी, वित्तीय, उपभोक्ता आदि संस्थाहरूलाई समेटी नेपालको सम्पूर्ण ऊर्जा क्षेत्रलाई प्रतिनिधित्व गर्ने संस्था इनर्जी डेभलपमेन्ट काउन्सिल। नेपालको ऊर्जा क्षेत्र कसरी विकास गर्न सकिन्छ? तपाईको विचार हाम्रो फेसबुक पेज www.facebook.com/edcnepal.org मा गई हामीलाई पठाउनुहोला।
सुरेश सर, पेट्रोलको प्राइस 1 रुपियाँले हाइक, 2 रुपियाँले हाइक भयो भने 3 दिनसम्म नेपाल बन्द भएका स्थितिहरू, टुटे फुटेका अवस्थाहरू पनि देखेका छौँ। यहाँ सरकारमा पनि हुनुहुन्थ्यो, सरकार बाहिर पनि बसेर यो सबै चिज हेरिरहनु भएको हुनाले बिजुली 24 घन्टामा 20 घन्टा 18 घन्टासम्म नआउने बेला पनि खेप्यौँ हामीले, त्यति नराम्रो सिनारियोसम्म देखिसक्यौँ, आवाज पनि उठ्दैन नि। यहाँहरू जस्तो विज्ञ, प्राइभेट सेक्टर या पब्लिक सेन्टिमेन्ट पनि यसको अगेन्स्टमा गइरहेको छैन। यो चाहिँ चिजमा कसरी झुक्याउन सकिरहेको छ?
होइन, झुक्याएको छैन, यो जनताले बुझेका छन्, नबुझेको कुरो छैन। जनताले बुझेका छन्, राजनीतिक स्वार्थले बुझेको छैन। प्रश्न त्यो हो, बुझ्नु भएन? जसले देशलाई हाँक्छु भनेर आफू आएका छन् राजनीति गरेर, हो तिनीहरूमा पुगेको छैन। त्यसको ज्वलन्त उदाहरण तपाईँलाई म देखाइदिन्छु। आज कुनै पनि तपाईँको यो ट्रान्समिसन लाइन बनाउने या विद्युत बनाउने भनेर चाहिने जुनसुकै विद्युत बनाउने प्रोजेक्ट होस् या जुनसुकै ट्रान्समिसन लाइन प्रोजेक्ट होस्, जहाँ जे जति चाहिँ अवरोध भएका छन्, जे जति भद्रगोल भएको छ त्यहाँ स्थानीय स्तरमा, त्यहाँ तपाईँले देख्नु भने त्यसको पछाडि राजनीतिक कार्यकर्ताहरू ती प्रमुख रूपमा अगाडि देखिएका छन् अहिले, हो कि होइन? हो। अनि अब यो किन देखिए त अगाडि? यहाँ आएर चाहिँ बिजुली बल्नुपर्छ, एकदम राष्ट्रिय स्वतन्त्रताको नारा लगाएर चाहिँ बिजुली विद्युतको विकास गर्नुपर्छ, हामी चाहिँ 10 वर्षमा झुलीबिल्ली पार्छौँ ह्यान त्यान भनेर यिनै मान्छे भन्ने। अनि यिनै मान्छेको जुन भातृ निकाय छ होइन, या जुन चाहिँ त्यहाँको चाहिँ स्थानीय कार्यकर्ताहरू छन्, तिनीहरू नै फेरि तिनीहरूलाई नै उचाल्ने त्यहाँ, अब उनीहरू त्यो उचाल्ने काम पनि यिनीहरू नै गर्ने, यो दोग्ला काम हो, दुई दुई थरीको दुईवटा मुखले कुरा गर्ने भयो होइन। हो, एउटा कुरा त्यो। यिनीहरूले त के गर्नु पर्थ्यो भने आफ्ना कार्यकर्ताहरूलाई, सारा जनताहरूलाई भन्न सक्नु पर्थ्यो। त्यो के भने हेर्नुहोस्, यो ट्रान्समिसन लाइन भनेको हामीले रोक्यो र भयो भने तपाईँको घरमा बत्ती बल्दैन, तपाईँको घरमा बत्ती नबलेपछि के हुन्छ, यस्तो यति हुन्छ, त्यस कारणले यसलाई नरोकौँ भनेर भन्न सक्नु पर्थ्यो। अब त हामीले के गऱ्यौँ भनेर भन्दाखेरि उचाल्यौँ त्यहाँ, यतिबाट सेयर देऊ, यति नभइकन तिम्रो बनाउन पाउँदैनौ, हाम्रै चाहिँ सिमेन्टी किन, हामीले भनेकै हाम्रै कन्ट्र्याक्टरबाट यो किन, हाम्रै कन्ट्र्याक्टरबाट ऊ किन भन्नेदेखि लिएर 50 थरी झन्झट चाहिँ लगाइदिएपछि कसले आएर गर्ने ल भन्नु। अब गाली कसलाई गर्ने? तपाईँले मलाई, मैले तपाईँलाई गाली गरेर त साध्यै छैन। अनि तपाईँ सरकारले, म बाहिर बसेको छु सरकार भन्दा मैले सरकारलाई गाली गरेर के गर्ने?
त्यही त।
सरकार भने त म जस्तै मान्छेले चलाएर आएको, म आफै बसिरहेको थिएँ सरकार।
अवश्य सचिवजी, उहाँले अहिले भन्नुभयो नि जुन कुरो, साँच्चीकै कति गाह्रो छ है तपाईँहरूलाई त्यहाँ बसेर काम गर्न। तपाईँ प्राइभेट सेक्टरलाई कसरी भेट्नुहुन्छ, तपाईँ फरेन यो जुन स्टेक होल्डर जुन भएर आउँछन् इन्भेस्टरहरूको कुरो कसरी गर्नुहुन्छ होला? तपाईँको भोटेकोशीमा एउटा नमुना देखियो, जसको सरकार छ उसैले आन्दोलन गरिरहेको अवस्था भयो। तामाकोशीमा अहिले लेबरको कुराहरू जुन देखिरहेछ, गाह्रो छ जस्तो त साँच्चीकै अनुमान पनि गर्न सकिन्छ कि यहाँ बसेर कसरी नेगोसिएट गर्नुहुन्छ होला, कसरी यसलाई अगाडि बढाउनुहुन्छ होला, कसरी ह्यान्डल गर्नुहुन्छ यो चिज?
गाह्रो छ भन्ने कुरो त प्रमाणित भइसकेको छ, त्यसै कारणले भएको छैन कामहरू। अब 2041 सालमा नेपाल विद्युत प्राधिकरण इस्टाब्लिस भयो, त्योभन्दा अगाडि पनि नेपाल विद्युत कर्पोरेसन भन्ने थियो। त्यहाँ तपाईँको साधारण सभा हुने, त्यसपछि विद्युत प्राधिकरणले सेयर फ्लोट गर्ने, त्यो भइसकेपछि त्यसको चाहिने एडमिनिस्ट्रेसनको मेकानिजम नै फरक हुने भनेर राखिएको चिज थियो त्यो। आज हामी 30 वर्ष गुजार्दाखेरि पनि त्यो ट्रान्जिसनलाई यथास्थितिमा राखिरहेको अवस्था हो। त्यतिखेर जुन विद्युत प्राधिकरण ऐन ल्याइयो त्यो एकदम भिजनेरी थियो, त्यसले एउटा भिजन देखाएको अवस्था थियो। त्यो के कारणले त भन्दा समग्र विद्युत आयोजनाहरू त्यही प्राधिकरण मार्फत निर्माण हुने र त्यसमा जनताको सेयर आउने भन्ने कुरो ती भित्रका मेकानिजमहरूले देखाइरहेको अवस्था छ। अब नेपालको जलविद्युतको विकासमा एक किसिमको ट्रेडमार्क आफै स्थापित हुन लागेको अवस्था हो। अघि भर्खर सूर्यनाथ सरले भन्नुभयो, स्थानीय मान्छेहरूले चाहे त्यो प्रसारण लाइन होस्, चाहे त्यो उत्पादन होस्, चाहे भइरहेको आयोजनालाई मेन्टेनेन्स गर्दाको अवस्थामा हो, त्यहाँ एक किसिमको स्थानीय माग छ, त्यो स्वफूर्त रूपमा छ वा अरू कसैले उक्साएर भएको छ, तर देखिएको छ, त्यो प्रष्ट रूपमा त्यहाँ आउँछ पनि। त्यो आइसकेको अवस्थालाई हामीले हेरेर अहिले नेपाल सरकारले एउटा चाहिने सार्वजनिक क्षेत्रमा पब्लिक इलेक्ट्रिसिटी जेनेरेटिङ कम्पनी स्थापना गर्नुपर्ने महसुस गरेको छ र मलाई लाग्छ यो अब आउने आर्थिक वर्षका लागि हामीले त्यो प्रसङ्गलाई अगाडि बढाउने सोच राखेका छौँ। त्यो के कारणले त भन्दा अहिले जुन हिसाबबाट जनताले विद्युत उत्पादन गर्ने आयोजनाहरूको लागि सेयर लिने जुन माग उहाँहरूले राखिरहनु भएको छ, त्यसमा त्यति मात्रै होइन, कर्जा दिने निकायले समेत चाहिने सेयर माग गरिरहेको अवस्था पनि हो। यो स्थितिलाई केही हदसम्म हामीले सम्बोधन नगरिदिने हो भने यो अहिलेको जुन व्यतिथि या भाँडभैलो हो त्यो झन् अनियन्त्रित भएर जान्छ। त्यसलाई समयमै नियन्त्रित गर्ने प्रयोजनका लागि हामीले एउटा होल्डिङ कम्पनीको परिकल्पना गरेका छौँ, जसले गर्दा सर्वसाधारणले पनि त्यसमा सेयर राख्न सक्ने अवस्था हुन्छ त्यो कम्पनीको आधारमा, र कम्पनीले मुनाफा लिँदासम्म उसले डिभिडेन्ड पाउने अथवा बोनस सेयर सम्बन्धितलाई दिने प्रसङ्ग छ भने विभिन्न आयोजनाहरूको लागि जुन क्यापिटल फर्मेसन गर्नुपर्ने हुन्छ, आर्थिक स्रोत जुटाउनु पर्ने हुन्छ, त्यसमा पनि आकर्षक ब्याजदर दिएर बन्डहरू जारी गर्ने हिसाबमा सरकारले एक किसिमको चाहिने प्रत्याभूति दिएर त्यस्तो खालको यदि कम्पनी निर्माण भयो भने भोलिका दिनमा नेपालको जलविद्युतलाई जनताले आत्मसात गर्ने र उनीहरूले पनि आफ्नो केही हदसम्म भए पनि हाम्रो पनि स्वामित्व छ यसमा भन्ने किसिमको एउटा भावना आउन सक्ने अवस्था देख्छु म त्यो हिसाबले चाहिँ। अन्यथा यसलाई अलग रूपमा राखिदिँदाखेरि चाहिँ जनताले माग गर्ने र जनताले अब के भन्न लागिरहेछ भन्दाखेरि प्रत्येक आयोजना जहाँ उहाँहरूको बस्ती छ त्यहाँ भएका स्रोतहरू उहाँहरूको नै हो, त्यसले गर्दा उहाँहरूसँग नसोधिकन यो काम गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने जुन किसिमको चाहिने अवस्थाको सिर्जना गरेको छ त्यो मूल रूपमा बाधक बनेर आएको स्थिति हो।
अवश्य। र यो त भयो घरभित्रको, यो हाम्रा घरभित्र भएका समस्याहरू जसले गर्दा हाम्रो घरमा बत्ती बल्दैन। सुजित सर, घर बाहिरको पनि त समस्या छ नि, मल्टिल्याटरल डोनर एजेन्सिजहरू, बाइल्याटरल डोनर एजेन्सिजहरू, नेबरिङ कन्ट्रिजहरू, यो पनि एउटा झमेला छ नि होइन हाम्रो, यसबाट पनि त चुकिरहेको छौँ नि हामी। कस्तो खाले चाहिँ स्थिति छ यहाँ रोलहरू यस यिनीहरूका?
अब यसमा के छ भन्दाखेरि यो एउटा प्लेन टकमा जाँदाखेरि चाहिँ यहाँ धेरै बाइल्याटरल र मल्टिल्याटरल डोनर्सहरूका चाहिँ आफ्ना आफ्ना इन्ट्रेस्टहरू र त्यो इन्ट्रेस्टलाई नेपालको ऊर्जा क्षेत्रमा के अरे इस्टाब्लिस गर्नको लागि उहाँहरूले एउटा एकदम शक्तिशाली रोल खेल्नुहुन्छ।
हजुर,
र फेरि के छ भन्दाखेरि हाम्रो नेपालीहरूको या एसियन एउटा मेन्टालिटी छ भने बाहिरको अलिकति छाला देखेपछि हामी भनेर जाने, उनीहरूकै कुरा मान्ने भन्ने एउटा जुन सोच छ, त्यो सोचबाट हामीले अलिकति के अरे टाढा बस्नुपर्छ। तर यसको अर्थ यो होइन कि बाहिरबाट चाहिँ हामीले इन्भेस्टमेन्ट ल्याउनु हुँदैन। तर अहिले के छ भन्दाखेरि नेपालमा हामीसँग कुनै एउटा यस्तो किसिमको पोलिसी बनेको छैन जसले गर्दाखेरि चाहिँ फरेन इन्भेस्टमेन्टलाई नेपालमा एट्र्याक्ट गर्न सक्छ यो सेक्टरमा।
कानुनकै अभाव।
जब हाम्रो ऐनै छैन, यो जुन पुरानो ऐन थियो त्यो पहिलेको ऐन हो, अब त हामीलाई नयाँ ऐन चाहियो। जब हामीले एउटा यस्तो ऐन बनाउँदैनौँ जसले हामी विदेशीहरूलाई, विदेशी लगानीकर्ताहरूलाई के भन्न सक्छौँ, यो नेपालको ऐन हो, यो चाइनाको, यो अमेरिकाको, यो यसको, ल हेर्नुहोस् यो चार्टमा हेरेर आउनुहोस्, तपाईँ आफै निर्णय गर्नुहोस् कुन ठाउँमा लगानी गर्नुहोस्। ऊर्जामा। त्यही ऐनले बोल्नु पऱ्यो कि लगानीकर्ताले हेर्दाखेरि यहाँ आउँछु म लगानी गर्नको लागि भनेर। र त्यस्तो किसिमको हामीले एउटा वातावरण नै बनाएको छैनौँ, पोलिसी नै बनाएको छैनौँ। अहिले त के छ भन्दाखेरि अस्ति मैले एउटा एमएससीको मान्छेसँग बोल्दाखेरि भिजै पाउँदैन, यहाँ 5 वर्षको बिजनेस भिजै पाउँदैन रहेछ। त्यसै कारणले के छ भन्दाखेरि यस्ता कति there are so many अब्सटेकल्सहरू छन् होइन। र मैले चाहिँ अहिले के भन्दै गएको छु भन्दाखेरि चाहिँ तपाईँले समस्याको बारेमा सोध्नु हो भने धेरै समस्याहरू छन्। र म एउटा सिम्पल एनालोजी के दिन्छु भने जुन जनताले बुझ्ने किसिमको एनालोजी चाहिँ, तपाईँको एउटा कोट छ भने त्यो कोट एउटा ठाउँमा च्यातियो भने तपाईँले सिलाउनुहुन्छ, दुईवटा ठाउँमा च्यातियो भने सिलाउनुहुन्छ, सही ठाउँमा च्यातियो भने के गर्नुहुन्छ, नयाँ कोट किन्नुहुन्छ नि, फेर्नुहुन्छ नि। हाम्रो पनि ऊर्जा क्षेत्रमा के छ सयौँ थरीका प्रब्लमहरू छन् र यसलाई हामीले यो टाल्दै टाल्दै गयो भने यो कहिले पनि यो के अरे सल्युसन हुँदैन। त्यसै कारणले अहिले हामीले अब नयाँ कोट फेर्नु पऱ्यो। त्यो नयाँ कोट फेर्नु भनेको अब नयाँ ऐन बनाउनु पऱ्यो। र सबैभन्दा आजको मुख्य कार्यक्रम अहिलेको टाइममा भनेको यो बत्ती नआउने तपाईँको जुन प्रश्न छ, राष्ट्रिय स्वाधीनतालाई बचाउने जुन प्रश्न छ, आर्थिक विकास गर्ने जुन प्रश्न छ होइन, जनतालाई बेनिफिट गर्ने जुन प्रश्न छ, यो सबैको उत्तर के भन्दाखेरि एउटा यो जनताबाट आएको के अरे आइडियाजहरूबाट एउटा यस्तो किसिमको ऐन बन्नु पऱ्यो जसले चाहिँ यी सब क्वेसन, यी सब प्रब्लमहरू चाहिँ सल्भ गर्छ।
नेपालको ऊर्जा क्षेत्रको समस्या यति विकराल छ कि यो कुरा यही कार्यक्रममा समाप्त हुन सक्दैन। यसैले गर्दाखेरि यहाँहरूसँगको यो बहसलाई हामी निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, आजकै कार्यक्रममा नेपालको ऊर्जा क्षेत्रको समस्या के हो, हाम्रो देशमा किन बत्ती बल्दैन, हाम्रो घरमा किन बत्ती बल्दैन, यो सम्पूर्ण कुराको समाधान यही कार्यक्रमबाट निकाल्न सक्न सम्भव छैन। त्यसैले गर्दा कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको आगामी श्रृङ्खलामा समेत यो छलफललाई जारी राखिनेछ। आजको लागि कार्यक्रम अँध्यारोबाट उज्यालोको समय यति नै। धन्यवाद।